सर्वप्रथम त म यहाँ सम्पूर्ण यहाँ पाल्नुभएका वडा नम्बर 13, 12, 11 का विद्यार्थीका अभिभावकजीहरू, कतिले मलाई चिन्नुहुन्छ? कतिले मलाई चिन्नुहुन्छ? चिन्ने मान्छेले हात उठाइदिनु एकचोटि। म तपाईँहरूको यही नगरपालिकाको मेयर पनि हो। म उमेरले जेठो भए मुद्दाई हो, सानो भए भाइ हो। विशेष गरेर यो चाहिँ आह्वान फाउन्डेसन नेपालले जुन आज विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पढ्नको लागि एउटा यो अभिमुखी कार्यक्रम जुन आज आयोजना गर्दैछ, त्यसको संरक्षक रत्ननगर नगरपालिका पनि हो। र मैले तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, म निर्वाचित भएको आज 3 वर्ष 11 महिना 29 दिन 30 दिन भएँ। तपाईँहरूले मलाई मेयर बनाएको। मेरो सोच चाहिँ कस्तो थियो भने तपाईँलाई थाहा छ, मैले स्वास्थ्य र शिक्षामा यति धेरै काम गरेको छु, कतिपयले त यो जानकारी पनि छैन। र अहिले भर्खरै यही वर्षदेखि हामीले जिरोदेखि 12 क्लाससम्म निःशुल्क शिक्षा घोषणा गरेर 1 रुपियाँ पैसा तपाईँको बाबु नानीलाई फिस तिर्न पर्दैन। फिस तिर्न, किनभने माध्यमिक तहसम्म त एउटा बच्चाले पढ्यो भने उसले कमसेकम नर्मली जागिर खान पाउँछ, पाउँछ कि पाउँदैन? पाउँछ, होइन? र मेरो उद्देश्य भनेको आर्थिक अवस्थाको कारणले कसैले पढ्न नपाएको बच्चाले पढ्न पाउनु पर्छ भनेर चाहिँ यो रत्ननगर नगरपालिकामा 0 देखि 12 सम्म निःशुल्क शिक्षा घोषणा गरेर तपाईँहरूले अबको बाबु नानीहरूलाई पढाउनु त 1 रुपियाँ पैसा फिस तिर्न पर्दैन, भर्ना गर्न पर्दैन, फिस तिर्न पर्दैन। त्यो कहाँ हो त भन्दा सामुदायिक विद्यालयमा। हामीले यति धेरै पैसा खर्च गरेर शिक्षाको गुणस्तर पनि राम्रो बनाउनु पर्छ भनेर चाहिँ हामी खर्च गरिरहने। तपाईँहरूले बालबच्चालाई पढ्नको लागि चाहिँ वातावरण नबनाइदिने भने हामीले खर्च गरेर केही लाग्यो त? लागेन नि त। भनेपछि अब यो संसारमा विश्वमै शिक्षाभन्दा ठुलो केही रहेनछ, ज्ञानभन्दा ठुलो केही रहेनछ, होइन? भनेपछि बुद्धिभन्दा ठुलो केही रहेनछ। भनेपछि यो सबै चिज केबाट आउँछ त भन्दा पढेर आउने रहेछ क्या। संस्कार सहितको शिक्षा अनिवार्य बच्चालाई हामीले पढाउन सकेन भने तपाईँ जसरी हामी मजदुरी यति धेरै, हामी सबै सम्पन्न छैनौँ नि। म पनि एउटा किसानको छोरो हो, म पनि धेरै दुःख गरेर यहाँसम्म आइपुगेँ। एकैचोटि ह्वात्त गाडी चढ्ने भएको, धेरै पैसा कमाएर ओहो जग्गा जमिन जोड्या होइन, धेरै दुःख गरेर तपाईँ जस्तै दुःख गरेर यहाँसम्म आइपुग्यो। त्यो कारणले अबको प्रगति भनेको के हो त, बाबु नानीले राम्रो पढिदियो भने, तपाईँका पढ्यो भने भविष्य उज्जवल हुन्छ, ती बाबु नानीले प्रगति गर्छ, ती बाबु नानीले हाम्रो जस्तो दुःख गर्न पर्दैन भन्ने कुरा हो। तपाईँको जति पनि हेर्नुहोस्, हामीसँग स्केल भनेको के हो भन्दा क्वालिटी तपाईँको उसले जान्ने भन्नु नि, जान्ने के भन्ने हुन्छ नि। भनेपछि हामीले अहिले मात्र यो विद्यालयले 3.996 96 पोइन्ट ल्याएर जिपिए ल्याएर तपाईँको चाहिँ अहिले चाहिँ स्मृति पाण्डे भनेपछि एउटा यो पञ्चकन्या माध्यमिक विद्यालय पढ्ने विद्यार्थीले त्यति धेरै मार्क्स एसीमा ल्यायो भनेर भएर चाहिँ मलाई यहाँ चाहिँ पठाएको छ। मैले स्क्यानर बोर्डिङमा, उसले स्क्यानर बोर्डिङ पढ्छु भन्यो, मैले त्यहाँ फ्रीमा 2 वर्ष फ्रीमा पढाउनलाई मैले भनिदिइसकेँ। भनेपछि बच्चाले पढ्यो भने पढ्न दुःख रहेछ त? छैन नि त। अनि हामी बालबच्चा नपढाउने अनि हामीले के पाएन पाएन गर्न सकेन भनेर गुनासो गरेर हुन्छ त? भनेपछि हामीले संस्कार के गर्नु पर्यो त भन्दा अनिवार्य हामी जति दुःख गरौँ तर बालबच्चा पढाउँ प्लिज। तपाईँहरूलाई मेरो आग्रह, तपाईँहरूलाई मैले के भनेको छु भने पटक पटक के भनेको छु भने पढ्ने वातावरण बच्चा बच्चीलाई गराइदिनु पर्यो। ऊ बिहान स्कुल आएकोदेखि बेलुका दिनभरि स्कुलमा बस्छ, तपाईँलाई थाहा हुन्छ कि हुँदैन? स्कुलमा गयो भने पनि थाहा हुँदैन अहिले, किनभने तपाईँ हामी त काममा हिँडिहाल्छ। भनेपछि छोराछोरी कहाँ गयो मतलब छैन। भनेपछि अनि कसरी शिक्षा गुणस्तर हुन्छ? उसलाई त हामीले up to date day by day ऊ के गर्छ, के खान्छ, कता हिँड्छ, कसरी हिँड्छ भनेर हामीले हेरचाह गर्नुपर्छ। तपाईँ सबैले अब अहिले पनि हामीले चाहिँ बाबु नानीलाई केयर गर्न सकेन भने तपाईँ हामी जसरी जसरी दुःख गरिरहेका छौँ जिन्दगीभर त्यसरी दुःख गर्ने, यतिको ढुक्क भएर पर्नुहोस्। त्यही भएर अब पनि भविष्य छ, एकदमै सबैभन्दा ठुलो भविष्य भनेको हामीले बालबच्चालाई उच्च शिक्षा हासिल गर्न सक्नु दियौँ र पढाउने वातावरण बनाइदियौँ भने तपाईँहरूले बुढेसकालमा दुःख गर्नै पर्दैन। त्यही भएर तपाईँहरूलाई म फेरि पनि के भन्छु भने शिक्षामा यति धेरै रत्ननगर नगरपालिकाले लगानी गरेको छ, सिर्फ तपाईँहरूले चाहिँ 12सम्म बच्चा बच्चीलाई चाहिँ राम्रोसँग चाहिँ पढ्ने वातावरण बनाइदिनु, तपाईँले गाइडलाइन दिनु, उहाँहरूलाई पढ्नुपर्छ, बिहान बेलुका पढ्नुपर्छ बाबु, खेलेर मात्रै उनीहरू खेल्ने कुरा त सबैभन्दा हाम्रो लाइफको पार्ट अफ त्यो साइड हो त्यो, होइन? अब किनभने स्वास्थ्यसँग जोडिने चाहिँ खेलकुद कुरा हो।
खेलकुद सँगसँगै बच्चालाई पढ्ने पनि वातावरण बनाउनु पर्छ र 12सम्म पढाउनुहोस्। 12 पछि आफ्टर फेरि उच्च शिक्षा हासिल गर्नलाई चाहिँ आर्थिक अवस्थाको कारणले पढ्न पाएन भने त्यसको जिम्मा पछि फ्युचरमा पनि म लिन्छु। किनभने मेरो फिल्डै यो सामाजिक अभियन्ताको रूपमा विपन्न वर्ग, गरिब वर्ग, पढ्न नसकेका जहाँ गरिब दुखी छ त्यहाँनिर म उभिने हो। त्यो कारणले पनि तपाईँलाई सम्पूर्ण जति पनि यहाँ हुनुहुन्छ तपाईँले मेरो आनी बानी तपाईँले बुझ्नुहुन्छ। मैले सहयोग गर्ने भनेको शिक्षा र स्वास्थ्यमा हो, अरू कुरा त आफै गरेर खाइहाल्छ नि। तपाईँलाई सबैले हाम्रो अधिकार भनेको के हो त, हाम्रो बालबच्चाले पढ्नु पाउनु पर्यो, स्वास्थ्यको उपचार तपाईँ सबैले गर्न पाउनु पर्यो, त्यो पनि फ्रीमा भन्ने हो मेरो। स्वास्थ्य बिमा हामीले अवधारणा स्वास्थ्य बिमा रत्ननगर नगरपालिकाले वार्षिक तपाईँको 3500 घरधुरीको स्वास्थ्य बिमा गर्थ्यो। त्यो अहिले हालसालै एउटा सरकारले निर्णय लिँदा स्वास्थ्य बिमा गर्न पाउन्न भनेर त्यो खर्च कटौती रूपमा त्यो रोकेको छ। अब यो वर्ष फेरि असारमा हामी बजेट भाषण गर्दा फेरि हामी स्वास्थ्य बिमालाई फेरि पैसा राख्छौँ। केही नभए यो रत्ननगरको 3500 घरधुरी विपन्न वर्गहरूलाई हामी स्वास्थ्य बिमा गर्छौँ फेरि। भनेपछि स्वास्थ्यमा उपचार गर्न पाउने दायित्व फ्रीमा गर्न पाउने हाम्रो अधिकार हो। र तपाईँलाई थाहा छै थाहा छैन, रत्ननगर बकलर अस्पताल र भरतपुर सरकारी हस्पिटलमा हामीले मेडिकल कोर्स खडा गरेर एकजना बराबर 25,000सम्म, 1,000देखि 25,000सम्म फ्रीमा उपचार गर्न पाउँछ। तर हामी जहाँ फ्रीमा उपचार गर्न पाउँछौँ त्यहाँ चाहिँ हामी गर्दैनौँ। अत्यन्त प्राइभेट मेडिकलमा ओहो त्यहाँ के के नै हुन्छ, तुरुन्तै विष हुन्छ भनेर दौडेर त्यहाँ लिएर जान्छ। सरकारीमा फ्रीमा छ, नगरपालिकाले सिफारिस गरेर उपचार गर्ने ठाउँमा चाहिँ नगराउने, अनि त्यहाँबाट सिएमसी जाने, अनि त्यसपछि बिल त्यो मिटरको ट्याक्सीभन्दा पनि बढी बिल उठ्छ त्यहाँ त्यो प्राइभेट हस्पिटलमा। अनि त्यहाँबाट त्यहाँ पैसा तिर्नलाई पसिना चट्ट ऋण काटेर गएर तिर्नुपर्छ। त्यस्तो गल्ती नगर्नु होला। सरकारी हस्पिटल भनेको अत्यन्तै राम्रो छ। बक्लरमा चाहिँ धेरै चाहको उपचार हुन्छ, त्योभन्दा ठुलो उपचार भरतपुर सरकारी हस्पिटल हुन्छ। त्यही भएर हाम्रो पैसा छ, तपाईँहरूले सकभर कोही बिरामी नहोस्, कोही बिरामी भयो भने पनि नगरपालिकाले सिफारिस गर्छ, वडाबाट सिफारिस आउनु नगरपालिकाले सिफारिस गर्छ र 25,000सम्मको उपचार भरतपुर अस्पतालमा हुन्छ र बक्लरमा हुन्छ। र सबैभन्दा ठुलो बच्चा बच्चीलाई पढाउने हो। यो आज आह्वान फाउन्डेसन नेपालले जुन आज कार्यक्रम गर्दैछ, तपाईँहरूलाई यो एक खालको गाइडलाइन पनि हो। तपाईँले बच्चा बच्ची पढाउनुतिर लाग्नुहोस् है प्लिज। हामीले त पढाएनौँ पढेनौँ, हाम्रो त गइसक्यो नि, पढ्छु भनेर पाए त जति पढ्नु पढ्यो, अब हामीले पढ्छु भनेर पाएन, अब हामीले कसलाई पढाउने त, बच्चा बच्चीलाई पढाउने हो। त्यही भएर तपाईँ सम्पूर्णले तपाईँहरूले चाहिँ पढाउने भनेर चाहिँ बच्चा बच्चा दिनभरि छोडिदिएको रूपमा हुँदैन, एउटा खालको गाइडलाइन दिनपर्छ, पढ्ने वातावरण बच्चा बच्चीलाई बनाउनु पर्छ। त्यो कारणले पनि आजको यो धेरै अब यो हाम्रो शिक्षाविद गोपाल भण्डारी दाई पनि पूर्व चाहिँ शिक्षक अधिकृत पनि हुनुहुन्छ, उहाँले के धेरै कुराहरू तपाईँलाई सिकाउनुहुन्छ। त्यो कारणले बच्चा बच्चीलाई आजैदेखि तपाईँले बच्चा बच्चीलाई पढाउने वातावरण बनाइदिनुहोस्। र रत्ननगर नगरपालिका चाहिँ 0 कक्षादेखि तपाईँको 12सम्म निःशुल्क शिक्षा घोषणा गरिसकेको छ। तपाईँले 1 रुपियाँ पैसा तिर्नु पर्दैन। अब तपाईँले यति भन्दा भन्दै पनि अब संस्थागत विद्यालय बोर्डिङमा लानुहुन्छ भने त मेरो भन्नु केही छैन। अब तपाईँ पैसाको कारणले बच्चा बच्ची पढाउन नसक्ने, तपाईँको फेरि यस्तो हामी भ्रममा छौँ, हाम्रो शिक्षाको गुणस्तर कहाँनिर चाहिँ अझै राम्रो भएको छैन भने तपाईँ हामी सबैको कमजोरी छ। सबैले चाहिँ हामीले यसले गर्ला कि भनेको छ, त्यसले गर्ला कि भनेको छ। अब तपाईँको शिक्षा आयोग पास गरेर आएका 101 शिक्षकहरू हाम्रो चाहिँ सामुदायिक विद्यालयमा छ, तैपनि तपाईँको 20-22 हजार रुपियाँ चाहिँ तलब खानेको लगाएर बोर्डिङ स्कुल चाहिँ राम्रो भइरहेको छ। त्यो के कारणले भएको छ त्यस्तो भन्यो भने त तपाईँ हामी सबैको निगरानी, सबैको कमजोरी कारण त्यस्तो भइरहेको छ। अब आइन्दा त्यस्तो हुनुहुन्न भन्ने मेरो धारणा हो। हस्, यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँदै तपाईँलाई सम्पूर्ण नमस्कार गर्दै हस् त म बिदा हुन चाहन्छु। हस्, नमस्कार।